के होला जब आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले हाम्रो नक्कल मात्र गर्दैन, बरु हामी नै बन्न थाल्छ? के मानव मस्तिष्कलाई साँच्चै डिजिटाइज गर्न सकिन्छ? अनि यदि सकियो भने के त्यो डिजिटल कपीको आफ्नै आत्मा हुन्छ? आउनुहोस्, आज हामी मानव चेतनालाई डेटामा बदल्ने यो रोमाञ्चक तर उत्तिकै डरलाग्दो सम्भावनाको गहिराईमा जाउँ।
एकछिन सोच्नुहोस् त, सधैँभरि बाँच्ने मौका, मृत्युलाई जित्ने अवसर। तर के होला यदि त्यो अनन्त जीवनको प्रतिज्ञा स्वर्ग होइन, तर एउटा कहिल्यै नदेखिने बन्धन हो भने? हो, यही प्रश्नले डिजिटल अमरताको सुन्दर सपनामाथि एउटा अँध्यारो छाया पारिदिन्छ, जसलाई हामी आज केलाउनेछौँ।
ल, अब सुरु गरौँ। सुरुमा त यो विचार कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्छ। टेक्नोलोजीको मद्दतले मृत्युलाई नै जित्ने सपना। एउटा यस्तो भविष्यको कल्पना जहाँ हाम्रो चेतना, हाम्रो सोचाइ, हाम्रो पहिचान यो जैविक शरीरको सीमाबाट पूर्ण रूपमा मुक्त हुन्छ। यो सपनाको केन्द्रमा छ एउटा अवधारणा, पूर्ण मस्तिष्क इम्युलेसन। अब यसको मतलब के हो भने मस्तिष्कको हरेक न्युरोन र त्यसको कनेक्सनलाई एकदमै सूक्ष्म तरिकाले स्क्यान गरेर त्यसको एउटा पर्फेक्ट डिजिटल नक्सा बनाउने। सिद्धान्त त यो हो कि यदि मस्तिष्कको संरचनालाई 100% कपी गरियो भने के त्यो भित्रको म अर्थात् चेतना पनि सर्छ त?
यदि यो प्रक्रियालाई एकदमै सरल रूपमा हेर्ने हो भने यो तीन चरणमा बाँधिएको देखिन्छ। पहिलो, मस्तिष्कलाई स्क्यान गर्ने। दोस्रो, त्यसको डिजिटल नक्सा बनाउने र तेस्रो, त्यो नक्सालाई एउटा शक्तिशाली कम्प्युटरमा चलाएर चेतनालाई पुनर्जीवित गर्ने। सुन्दा त यो लगभग सम्भव जस्तै लाग्छ, होइन त?
तर यो प्रविधिको पछाडि एउटा ठूलो डर र प्रेरणा पनि लुकेको छ। त्यो हो the singularity. यो त्यो काल्पनिक बिन्दु हो जब कृत्रिम बौद्धिकता मानव बुद्धिभन्दा यति धेरै अगाडि बढ्छ कि हामी मानिसहरू नै अप्रासङ्गिक हुन पुग्छौँ। यस्तो अवस्थामा के आफ्नो चेतना अपलोड गर्नु नै मानव जातिको लागि आफ्नो अस्तित्व जोगाइरहने एकमात्र उपाय होला त?
ल, अब हेरौँ यो कथाले कस्तो मोड लिन्छ, किनभने अमरताको यही सुन्दर सपनामा पहिलो दरार देखा पर्न थाल्छ। यदि हामीले आफ्नो चेतनाको एउटा पर्फेक्ट प्रतिलिपि बनायौँ भने के त्यो साँच्चै हामी हो कि त्यो हाम्रो नक्कल मात्र हो?
यो समस्यालाई बुझ्नको लागि एउटा पुरानो दार्शनिक प्रश्न एकदमै सान्दर्भिक छ, जसलाई थीसियसको जहाजको विरोधाभास भनिन्छ। सोच्नुहोस् त, यदि एउटा जहाजको हरेक काठको फल्याकलाई बिस्तारै बिस्तारै फेर्दै गइयो भने के अन्त्यमा त्यो उही पुरानो जहाज रहन्छ कि एउटा पुरै नयाँ जहाज बन्छ? अब यही प्रश्नलाई मानव मस्तिष्कमा लागू गरौँ। यदि हाम्रो मस्तिष्कको हरेक कोशिकालाई कृत्रिम भागले एक एक गर्दै बदल्दै जाने हो भने कुन चाहिँ क्षणमा त्यो व्यक्ति ऊ रहँदैन? त्यो म भन्ने भावना कहाँ गएर हराउँछ? हो, व्यक्तिगत पहिचानको यही अस्पष्टता नै सबैभन्दा ठूलो र डरलाग्दो चुनौती हो। र अब यहाँनेरि एकदमै डरलाग्दो कुरा आउँछ। जब मस्तिष्कको एक पर्फेक्ट डिजिटल प्रतिलिपि बनाइन्छ र त्यसलाई कम्प्युटरमा चलाइन्छ, त्यो प्रतिलिपि आफ्ना सबै सम्झनाहरूसँग बिउझन्छ। उसलाई लाग्छ, म नै हुँ, म बाँचे। तर त्यो सक्कली जैविक चेतनाले त आफ्नो शरीरमा मृत्युको अनुभव गरिरहेको हुन्छ। ऊ त मर्दैछ।
भनेपछि यो अमरता भएन, यो त केवल एउटा डिजिटल भूतको सृजना भयो जसले आफूलाई सक्कली ठान्छ, जबकि सक्कली व्यक्ति सधैँका लागि यो संसारबाट बिलाइसकेको हुन्छ।
खैर, यो दार्शनिक डरबाट एकछिन अघि बढौँ र यसको व्यवहारिक र नैतिक पक्षलाई हेरौँ। मानिल्यौँ यस्तो डिजिटल पछिको जीवन सम्भव भयो रे। प्रश्न उठ्छ, त्यसको मालिक को हुन्छ? त्यसको नियन्त्रण कसको हातमा हुन्छ? यो प्रश्नले शक्ति र नियन्त्रणको एउटा पुरै नयाँ र खतरनाक आयाम खोल्छ। के हामीले आफ्नो डिजाइनको स्वर्ग बनाउन सक्छौँ वा त्यो अरू कसैको नियन्त्रणमा हुने कर्पोरेट संसार बन्छ?
कल्पना गर्नुहोस् त, एउटा यस्तो पछिको जीवन जहाँ तपाईँको चेतना एउटा मासिक शुल्क तिर्नुपर्ने सब्सक्रिप्सन सर्भिस हो, जहाँ नाफा कमाउनको लागि तपाईँको वास्तविकतालाई नै हेरफेर गर्न सकिन्छ, जहाँ कम्पनीको नियम तोड्दा तपाईँको चेतनालाई यातना दिन वा डिलिट नै गर्न सकिन्छ। यो त स्वर्ग होइन, एउटा कर्पोरेट नरक बन्न सक्छ, जहाँ तपाईँलाई अनन्तकालसम्म विज्ञापन देखाइन्छ।
तर अचम्मको कुरा के छ भने यो डर पुरै नयाँ होइन। यो प्राविधिक डरलाई साँच्चै बुझ्न हामीले आत्माको बारेमा हजारौं वर्ष पुराना धारणाहरूलाई हेर्नुपर्छ, जुन आजको दिनमा पनि उत्तिकै सान्दर्भिक लाग्छ। केही आधुनिक सिद्धान्तहरूले के भन्छन् भने आत्मा कुनै रहस्यमय शक्ति होइन, बरु यो सूचनाको एक अद्वितीय ढाँचा, एउटा युनिक प्याटर्न हो। यदि यो कुरा सत्य हो भने त्यो प्याटर्नलाई कपी गर्न सकिन्छ, सार्न सकिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यसको स्वामित्व र नियन्त्रण पनि गर्न सकिन्छ। प्राचीन नोस्टिक विचारधारामा आर्कोन्स भन्ने झुटा शासकहरूको उल्लेख छ। उनीहरूको काम नै आत्माहरूलाई एउटा भ्रमपूर्ण नक्कली संसारमा कैद गरेर राख्नु थियो।
र यहाँ त्यो डरलाग्दो सम्बन्ध देखिन्छ कि भविष्यमा डिजिटल अमरता दिने ठूला प्रविधि कम्पनीहरू नै ती नयाँ जमानाका आर्कोन्स बन्लान् त, जसले हाम्रो चेतनालाई आफ्नो डिजिटल संसारमा कैद गरेर राख्नेछन्। यो प्राचीन डर र भविष्यको प्रविधिको एक चिसो सङ्गम हो।
अब यदि बौद्ध दृष्टिकोणबाट हेर्ने हो भने यो अझै रोचक छ। बौद्ध धर्मले भन्छ स्व वा म भन्ने कुरा आफैमा एक भ्रम हो। यदि भौतिक स्व पहिले नै एक भ्रम हो भने डिजिटल स्व पनि त्यही भ्रमको अर्को रूप मात्रै त हो र त्यो डिजिटल स्वप्रति मोह राख्दा पनि उस्तै दुःख उत्पन्न हुन्छ। यसले मानव दुःखको आधारभूत समस्यालाई समाधान गर्दैन, केवल त्यसको रूप परिवर्तन गर्छ। अन्तमा यो सम्पूर्ण चर्चाले हामीलाई एउटा यस्तो दोबाटोमा ल्याएर उभ्याएको छ जहाँबाट मानवताको भविष्यको बाटो तय हुन्छ। हामीले गर्ने छनौटले हाम्रो अस्तित्वको परिभाषा नै सदाको लागि बदल्न सक्छ। र यो चुनौती केवल प्रविधिको मात्र होइन, यो त मानवताको सबैभन्दा पुरानो र नयाँ खोजहरूको सङ्गम हो। एकातिर विज्ञानले अस्तित्वको नयाँ धरातल बनाउने औजार दिइरहेको छ, अर्कोतिर दर्शनले यसको डरलाग्दो विरोधाभास देखाइरहेको छ र अध्यात्म आफ्नो आत्माको परिभाषा बदल्न बाध्य भइरहेको छ।
हामीले यो कुरा एकदमै गम्भीरताका साथ बुझ्नुपर्छ। हामी केवल एउटा नयाँ प्रविधि बनाइरहेका छैनौँ, हामी अस्तित्वको एउटा पुरै नयाँ धरातल बनाउने संघारमा छौँ र यो खोजको परिणाम अत्यन्तै विशाल र दूरगामी हुनेछ।
र अन्त्यमा यही अनुत्तरित प्रश्न बाँकी रहन्छ। के हामीले मानव चेतनाको लागि एउटा नयाँ अनन्त स्वर्ग बनाउँदैछौँ वा एउटा यस्तो पर्फेक्ट जेल जहाँबाट कहिले उम्कन सकिँदैन? यसको जवाफ भविष्यको गर्भमा लुकेको छ।